हो। आरती ठकुरीबाट सुन्नुहोस समाचार। सुरुमा मुख्य समाचार। आज 11औं अन्तर्राष्ट्रिय योग दिवस विश्वभर विभिन्न कार्यक्रमको साथमा मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मुले वैश्विक समुदायमा अब योगप्रति अधिक सम्मान रहेको र महाद्वीपका मानिसहरूले यसबाट लाभ उठाइरहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विश्व तनावबाट गुज्रिरहेको र यस्तो अवस्थामा योगले शान्तिको दिशा देखाएको बताउनु भएको छ। रक्षामन्त्री राजनाथ सिंहले अपरेशन सिन्दूरले आतंकवाद र तिनका आश्रयस्थललाई नयाँ भारतले अब कुनै पनि अवस्थामा नसहने सन्देश दिनुभएको छ। भारतका नीरज चोपड़ाले Paris Diamond League javelin throw च्याम्पियनशीपको उपाधि जितेका छन् र क्रिकेटमा भारत र इंग्ल्याण्ड बीचको एन्डरसन तेन्दुलकर ट्रफीको पहिलो टेस्टको दोस्रो दिन भारतले 3 विकेटको क्षतिमा 359 रनदेखि ब्याटिङ शुरू गर्नेछ। अब समाचार विस्तारमा। विश्व मञ्चमा योगलाई बढ़ावा दिन भारतको महत्वपूर्ण भूमिकामाथि प्रकाश पार्दै राष्ट्रपति द्रौपदी मुर्मुले वैश्विक समुदायमा अब योगप्रति अधिक सम्मान रहेको र महाद्वीपका मानिसहरूले यसबाट लाभ उठाइरहेको बताउनुभयो। देहरादून स्थित पुलिस लाइनमा आज आयोजित योग शिविरलाई सम्बोधन गर्दै राष्ट्रपति मुर्मुले सो कुरा बताउनुभएको हो। राष्ट्रपति मुर्मुले योग एक प्रकारको व्यायाम मात्र नभई स्वस्थ र सन्तुलित जीवनशैलीको आधार भएको बताउँदै योगलाई दैनिक जीवनमा समावेश गर्नुपर्नेमा पनि जोड़ दिनुभयो। यसका साथमा योगको नियमित अभ्यासले रोग प्रतिरोधात्मक क्षमता बढ़ाउनका साथै जीवनशैलीको रोगबाट बच्न महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
Prevention is better than cure. योगाभ्यास करने से व्यक्ति की इम्यूनिटी बढ़ती है। योग के अनेक प्रशिक्षण, प्राणायाम एवं योगासन की उपयोगिता बताते हुए ये स्पष्ट करते हैं कि किस प्रक्रिया को करने से किन किन रोगों का प्रतिरोध हो सकता है। आजकल जीवनचर्या से जुड़ी बीमारियों की रोकथाम में भी योग चिकित्सा को उपयोगी माना जाता है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज विश्व तनावबाट गुज्रिरहेको र यस्तो अवस्थामा योगले शान्तिको दिशा देखाएको बताउनु भएको छ। विशाखापट्टनममा आयोजित 11औं अन्तर्राष्ट्रिय योग दिवस समारोहको नेतृत्व गर्दै श्री मोदीले भन्नुभयो, आज योग दिवसमा सारा विश्वले एकसाथ योग गरिरहेको छ र योगले कसरी सम्पूर्ण विश्वलाई एक ठाउँमा ल्याएको छ त्यो हेर्न पाउनु अचम्मको कुरा हो।
योग का सीधा साधा अर्थ होता है जुड़ना, और ये देखना सुखद है कि कैसे योग ने पूरे विश्व को जोड़ा है। दुनिया भर में करोड़ों लोगों की जीवन शैली का हिस्सा बन चुका है। चाहे सिडनी ओपेरा हाउस की सीढ़ियां हो या एवरेस्ट की चोटी हो या फिर समंदर का विस्तार हो, हर जगह से एक ही संदेश आता है, योग सभी का है और सभी के लिए है।
योग दिवसलाई अन्तर्राष्ट्रिय मान्यता दिने यात्राको चर्चा गर्दै श्री मोदीले भन्नुभयो, भारतले संयुक्त राष्ट्रसंघमा जुन 21मा योग दिवस मनाउने प्रस्ताव गरेको थियो र यस प्रस्तावलाई 175 देशले समर्थन गरेका थिए। उहाँले भन्नुभयो, यो केवल एक संकल्पको समर्थन होइन तर मानवताको हितमा सम्पूर्ण विश्वको सामूहिक प्रयास हो।
योग की वैज्ञानिकता को आधुनिक चिकित्सा पद्धति में स्थान मिले, ये हमारा प्रयास है। हम देश के मेडिकल और रिसर्च इंस्टीट्यूशंस में योगा के क्षेत्र में एविडेंस बेस्ड थेरेपी को भी प्रोत्साहित कर रहे हैं। इस दिशा में दिल्ली के एम्स की रिसर्च में सामने आया है कि योग की कार्डियक और न्यूरोलॉजी डिसऑर्डर्स के उपचार और विमेन हेल्थ और मेंटल वेलबीइंग में अहम भूमिका है।
यसअघि विशाखापट्टनम तटमा 11औं अन्तर्राष्ट्रिय योग दिवसको भव्य समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रको नेतृत्व गर्नुभयो। कार्यक्रममा आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नायडू, आयुष राज्यमन्त्री प्रताप राव जाधव लगायत अन्य महानुभावहरूको उपस्थिति रहेको थियो। योग सत्रमा लगभग 3 लाख मानिसहरूले भाग लिएका थिए। यसका साथै पूर्वी नौसेना कमानले फ्लाई पास्टको प्रदर्शन गरेको थियो भने योग सत्र 45 मिनटसम्म चलेको थियो।
भारतीय जनता पार्टीका अध्यक्ष एवं केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले 11औं अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा आज नयाँ दिल्लीमा योग अभ्यास गर्नुभयो। यस अवसरमा उहाँले आत्माका लागि परमात्मासँग एक हुने एक मात्र माध्यम योग भएको बताउँदै स्वस्थ जीवनशैलीका लागि योगलाई अपनाउने सबैलाई आह्वान गर्नुभयो।
ज्यादा से ज्यादा लोग योग के साथ जुड़े, अपने आप को पहचाने, शारीरिक मानसिक अवस्था में संतुलन लाएं और इसके साथ साथ अपने जीवन को उत्कर्ष की ओर ले जाएं। आज के दिन सिर्फ योग अभ्यास करें, एक दिन करने से काम नहीं चलेगा, इसको हमको अपने जीवन में उतारना होगा। आप सब लोग अपने दैनंदिन में इसको जोड़ेंगे और इसको एक अभ्यास के तरीके से जीवन में अपने साथ अंगीकरण करेंगे।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय सूचना तथा प्रसारण राज्यमन्त्री डाक्टर एल मुरुगनले प्रधानमन्त्रीको प्रयासको कारण योगलाई संयुक्त राष्ट्रसंघले मान्यता दिएको बताउनुभयो। राष्ट्रिय सिद्ध संस्थानमा आज आयोजित योग सत्रपछि चेन्नईमा संचारकर्मीसँग कुरा गर्दै मुरुगनले आज विश्वका 125 देशमा योग अभ्यास भइरहेको बताउनुभयो। मध्य प्रदेशमा 11औं अन्तर्राष्ट्रिय योग दिवस हर्षोल्लासका साथ मनाइयो। भोपालको अटलपथमा राज्य स्तरीय योग अभ्यास सत्रको आयोजना गरिएको थियो। मुख्यमन्त्री डाक्टर मोहन यादव, केन्द्रीय जनजातीय मामिला राज्यमन्त्री दुर्गादास उइके र लोकसभा सांसद बीडी शर्माले अभ्यासमा भाग लिएका थिए। लद्दाखको कारगिल स्थित खरी सुल्तानचू स्पोर्ट्स स्टेडियममा अन्तर्राष्ट्रिय योग दिवस भव्यताका साथ मनाइएको छ। कार्यक्रम योग संकल्पका साथ शुरू भएको थियो। 11औं अन्तर्राष्ट्रिय योग दिवस आज पुडुचेरीमा योग आसनहरूको व्यापक सहभागिता र जीवन्त प्रदर्शनको साथ मनाइयो। उपराज्यपाल के कैलाशनाथन र मुख्यमन्त्री एन रंगासामीले बीच रोडमा कार्यक्रमको उद्घाटन गर्नुभयो। सीमा सुरक्षा बलले पनि एक पृथ्वी एक स्वास्थ्यका लागि योग भन्ने नाराका साथ पंजाब स्थित आफ्नो सबै युनिट मुख्यालयमा योग सञ्चालन गरेको थियो। अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा आज राजधानी स्थित आकाशवाणीको मुख्यालयमा विशेष योग सत्रको आयोजना गरिएको छ। कार्यक्रममा आकाशवाणीका महानिर्देशक डाक्टर प्रज्ञा पालिवाल गौर, अतिरिक्त महानिर्देशक एल मधु नाग र अन्य अधिकारी तथा कर्मचारीले योग आसनको अभ्यास गरेका थिए। श्रीलंकाको प्रतिष्ठित स्वतन्त्रता चौकमा 11औं अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। कार्यक्रममा लगभग 1000 जनाको सहभागिता रहेको थियो भने 100 भन्दा अधिक प्रशिक्षकहरूले योग अभ्यास कार्यक्रमको नेतृत्व गरेका थिए। यस्तै बंगलादेश स्थित भारतीय उच्च आयोगले 11औं अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा ढाकामा भव्य योग कार्यक्रमको आयोजना गरेको छ। रक्षा मन्त्री राजनाथ सिंहले अपरेशन सिन्दूरले आतंकवादी र तिनका आश्रयस्थललाई नयाँ भारत अब आतंकवादको चपेटामा नपर्ने कड़ा सन्देश दिएको बताउनु भएको छ भने अब देशले पूर्ण शक्ति र रणनीतिका साथ आतंकवाद विरूद्ध लड्ने समेत बताउनुभयो। जम्मू कश्मीरको उधमपुरमा उत्तरी कमाण्डका सैनिकसँग कुराकानी गर्दै रक्षामन्त्री सिंहले पाकिस्तान र पाक अधिकृत कश्मीरमा आतंकवादीहरूको ठेगानालाई नष्ट गर्न सशस्त्र बल र गुप्तचर एजेन्सीहरूको साहस, समन्वय र सटीकताको प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, आतंकवादप्रति भारतको नीतिमा आएको परिवर्तन यही शक्ति र समर्पणको परिणाम हो। भारतका नीरज चोपड़ाले Paris Diamond League javelin throw च्याम्पियनशीपको उपाधि जितेका छन्। दुई पटकका ओलम्पिक पदक विजेता नीरजले स्टेट सेबास्टिन चार्लेटीमा हिजो राति भएको प्रतिस्पर्धामा 88.16 मिटर थ्रो गर्दै उपाधि जितेका हुन्। जर्मनीका जुलियन वेबर 87.88 मिटर थ्रोका साथ दोस्रो तथा ब्राजिलका लुइज माउरिसियो डा सिल्भा 86.62 मिटरका साथ तेस्रो भए। क्रिकेटमा भारत र इंग्ल्याण्ड बीचको एन्डरसन तेन्दुलकर ट्रफीको पहिलो टेस्टको दोस्रो दिन भारतले 3 विकेटको क्षतिमा 359 रन भन्दा अघि खेल्नेछ। यसअघि कप्तान शुभमन गिल र यशस्वी जयसवालको शतकीय पारीको मद्दतमा इंग्ल्याण्ड विरूद्धको पहिलो टेस्टको पहिलो दिन हिजो भारतले 3 विकेटको क्षतिमा 359 रन बनाएको थियो। शुभमन गिलले 127 रन बनाए भने ऋषभ पन्तले अविजित 65 रन बनाएर क्रीजमा छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। आज 11औं अन्तर्राष्ट्रिय योग दिवस विश्वभर विभिन्न कार्यक्रमको साथ मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मुले वैश्विक समुदायमा अब योगप्रति अधिक सम्मान रहेको र महाद्वीपका मानिसहरूले यसबाट लाभ उठाइरहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विश्व तनावबाट गुज्रिरहेको र यस्तो अवस्थामा योगले शान्तिको दिशा देखाएको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले अपरेशन सिन्दूरले आतंकवाद र तिनका आश्रयस्थललाई नयाँ भारतले अब कुनै पनि अवस्थामा नसहने सन्देश दिनुभएको छ। भारतका नीरज चोपड़ाले Paris Diamond League javelin throw च्याम्पियनशीपको उपाधि जितेका छन् र क्रिकेटमा भारत र इंग्ल्याण्ड बीचको एन्डरसन तेन्दुलकर ट्रफीको पहिलो टेस्टको दोस्रो दिन भारतले 3 विकेटको क्षतिमा 359 रनदेखि ब्याटिङ शुरू गर्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 3:15 सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।